म अहिले कोणार्कको सन टेम्पल भन्नेमा छु। यो सूर्य मन्दिर भनिने मन्दिर चाहिँ यो 24वटा चक्कामा यो साइडमा 12वटा र यसको पल्लो साइडमा, उतापट्टि पल्लो साइडमा 12वटा गरी 24वटा चक्का प्रयोग गरी 7वटा घोडाले, यहाँ घोडाहरू त भाँचिएको छ, यो मुगलहरूले भाँचेका अरे। यो 15औँदेखि 17औँ शताब्दीमा भारतका सबै मन्दिरहरूमा मुगलहरूको आक्रमण भएको थियो बृहत रूपमा, त्यतिखेरै भाँचेका अरे यो पनि। अनि यो 7वटा घोडा भनेको 7वटा घोडाको चित्रहरू, फोटोहरू पनि हामीले देखेका छौँ। त्यो शुभ हुन्छ भन्दै भित्तामा टाँस्ने गर्छन् मान्छेले। तिनै 7वटा घोडाहरूले यो मन्दिरलाई रथको रूपमा तानेर लिएर गएको भन्ने प्रतीकात्मक रूपमा यो बनाइएको रहेछ। यो मन्दिरको टुप्पामा केही थियो अरे, इलिभेट गरेर बस्थ्यो अरे, तैरिएर बस्थ्यो अरे भन्ने पनि छ कता कता चाहिँ कथा, तर होइन भन्ने लाग्छ मलाई। तैरिएर बस्ने चाहिँ भए थियो कि योभन्दा पछाडि अर्को स्ट्रक्चर थियो अरे, यसको पछाडिपट्टि योभन्दा अग्लो। यो बिचमा यो 12औँ शताब्दीको मन्दिर भएकाले यो बिचमा चाहिँ भुइँचालो सुइँचालो गयो, केही भयो, भाँचिएर झरेको हुनसक्छ। त्यहाँभन्दा पछाडि अलिअलि रेट्रोफिटिङ गरेर बनाउन चाहिँ खोजेको रहेछ, तर पहिलेको जस्तो त के हुन्थ्यो र, त्यही पनि बनाउन प्रयास गरेको जस्तो त्यहाँ स्काफोल्डिङ हालेको देखिन्छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत कोणार्कको सन टेम्पल।